नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल भाद्र महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्ने उद्देश्यका साथ उपस्थित भएका छौँ। हरेक दिन चन्द्रमा ग्रहको आधारमा हामी राशिफल विशेष तयार गर्छौँ। मासिक राशिफल तयार गर्नको लागि सूर्य ग्रहलाई विशेष आधार मान्छौँ। गोचरे हिसाबले अन्य ग्रहहरूको पनि के कस्तो फलहरू रहेको छ त्यो आधारमा पनि हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। हामी आधिकारिक तरिकाले तपाईको माझमा कुण्डली देखाएर र तपाईकै अगाडि ग्रहको विश्लेषण गरेर भाद्र महिना मकर राशिको कस्तो रहेको छ जानकारी दिने प्रयास गर्ने उद्देश्यका साथ अगाडि उपस्थित भएका छौँ। तपाईहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, घरको काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, तर भिडियो प्ले गर्नुहोस्। तपाईँको मकर राशिको आफ्नै राशिफलको भिडियो हो। भिडियो केही लामो हुन सक्छ तर यसमा गहिरो कुरा छ। भाद्र महिना राम्रो बनाउनको लागि तपाईँले के गर्ने, कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन कुन राशिसँग सम्बन्ध नराम्रो, कुन कुन ग्रहहरूले शुभ फल दिन्छन्, कुन कुन ग्रहहरूले अशुभ फलहरू दिन्छन्, कुन कुन दिनहरू गतेहरू मकर राशिको राम्रो छ भाद्र महिनामा, कुन नराम्रो रहेको छ, राम्रोबाट के फाइदा लिन सकिन्छ, नराम्रोबाट बस्नको लागि के गर्न सकिन्छ, विविध उपायहरू हुन्छन्। त्यसैले आत्तिनु हुँदैन। बरु हामी फेसबुक चलाउँछौँ, एक घन्टा बिताउन तयार छौँ, तर आफ्नै राशिको राशिफल सुन्नलाई हामी तयार छैनौँ। यस्तो काम नगर्नुहोला, कृपया धैर्य रहनुहोला। अब यहाँ हामीले के बुझ्नुपर्छ भने मकर राशिको व्यक्तित्व कस्तो रहेको छ, 2081 सालमा मकर राशिको तपाईँको व्यक्तित्व कस्तो छ, तपाईँको मान सम्मान कस्तो रहेको छ, पद र प्रतिष्ठाहरू के हुन्छन्, तपाईँलाई अरूले हेर्ने दृष्टिकोण कस्तो रहेको छ र तपाईँको नेतृत्व क्षमता कस्तो रहनेछ, तपाईँको कार्यशैली कस्तो रहनेछ, त्यो विषयवस्तुको बारेमा चर्चा मैले गर्नेवाला छु, नआत्तिनुहोला। अब आम्दानीको कुरा कस्तो रहनेछ, 2081 साल भाद्र महिनामा मकर राशिले धन कतिको कमाउन सक्नुहुन्छ, मेहनत अनुसारको जागिरी, नोकरी, विदेश स्वदेश, कृषि, हरेक कामबाट तपाईँ मकर राशिको व्यक्तित्वले जहाँ जस्तो अवस्थामा काम गर्नुहुन्छ नि, गरेको कामबाट धन कस्तो कमाउनुहुन्छ, त्यो विषयवस्तुको बारेमा म चर्चा गर्छु। त्यति मात्र नभएर दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, पार्टनरको सम्बन्ध कस्तो रहनेछ, त्यही भएर आफन्तसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, है साथीभाइसँगको सम्बन्ध, तपाईमा एक किसिमको पराक्रम, जोस जाँगर, आत्मविश्वास के कस्तो रहेको छ, यी विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। तपाई कृषि क्षेत्रमा काम गर्नुहुन्छ, तपाई घर बनाउन चाहनुहुन्छ, तपाई ठेक्कापट्टामा हुनुहुन्छ, तपाई विद्यार्थी हुनुहुन्छ, तपाई विदेश हुनुहुन्छ, तपाईको सुख सुविधा कस्तो रहेको छ, घर परिवारसँगको सम्बन्ध कस्तो रहनेछ, गाडी मोटर सवारी साधन विविध सुख सुविधाको भोगहरू कतिको रहेको छ, पारिवारिक सम्बन्ध कस्तो रहेको छ, पार्टनरसँगको सम्बन्ध कस्तो रहेका छन्। त्यसैले तपाईको सुख, तपाईको चाहिँ घर परिवारको सम्बन्धको बारेमा मकर राशिको चर्चा र परिचर्चा रहनेछ। त्यति मात्र नभएर तपाईको बौद्धिक क्षमता कस्तो रहेको छ, तपाईको बोल्ने कला राम्रो छ कि छैन, तपाईको ज्ञान कस्तो रहनेछ, तपाईका छोराछोरी छन्, तपाईले विवाह गर्नुभएको छ भने तपाईको छोराछोरी सन्तानको साथ सहयोग कस्तो रहनेछ, उनीहरूको पढाइ लेखाइ कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। कुरो बुझ्नु भएको छैन तपाईको। त्यसै गरी तपाई अविवाहित हुनुहुन्छ, तपाईको प्रेम सम्बन्ध कस्तो रहनेछ, त्यो विषयवस्तुमा चर्चा रहनेछ। विद्यार्थी भाइ बहिनी विदेश जान चाहनुहुन्छ, विद्यार्थी भिसा, भाषा अध्ययन गरेर विदेश जान चाहनुहुन्छ, विदेशको योग कस्तो रहेको छ, विदेश गइसक्नु भएको छ, गइसकेको व्यक्तिहरूको विदेशको योग कस्तो रहेको छ। त्यसैले हामी के भन्छौँ, तपाईको बौद्धिक क्षमता, तपाईको पढाइ, तपाईको प्रेम, तपाईको चाहिँ कार्य, तपाईको साहित्य, तपाईको गीत लेखन, तपाईको चाहिँ मनोरञ्जन, तपाईको प्रेम, सम्पूर्ण विषयवस्तुको बारेमा हामी मकर राशिको चर्चा र परिचर्चा यहाँनिर गर्छौँ। अब रह्यो तपाईको रोग मुद्दा मामिलाको अवस्था कस्तो रहेको छ, स्वास्थ्यको अवस्था कस्तो रहेको छ, हामी स्वास्थ्यको बारेमा चर्चा र परिचर्चा गर्छौँ।
तपाईलाई लामो समयदेखि स्वास्थ्यमा बाधा थियो, भाद्र महिनामा के हुन्छ? तपाई निरोगी हुनुहुन्छ, भाद्र महिनामा रोग हुन्छ कि हुँदैन त? मुद्दा मामिला के हुन्छ? शत्रुसँग तपाईको के हुन्छ? शत्रुहरूले तपाईलाई केही अब नोक्सानी पुर्याउँछन् कि? यी विविध विषयवस्तुमा मामा घरको मावली पक्षको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। त्यसैगरी तपाईको व्यापार गर्नुहुन्छ, व्यापारमा के कस्तो रहेको छ, ती विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। तपाई पार्टनरमा काम गर्नुहुन्छ, पार्टनरसँगको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। विशेष ख्याल गर्नुहोला। तपाईको वैवाहिक जीवनमा गाँसिन चाहनुहुन्छ, विवाहको प्रक्रिया अगाडि लिन चाहनुहुन्छ, के छ? प्रेममा हुनुहुन्छ, तपाईको प्रेमको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। व्यापार गर्नुहुन्छ, पार्टनरले धोका दिन्छ कि दिँदैन, व्यवसायमा लगानी हाल्दा घाटा हुन्छ कि हुँदैन, यी विविध विषयवस्तुमा चर्चा हुनेछ। तपाईलाई चोटपटक दुर्घटनाको अवस्था कस्तो रहेको छ, भय त्रास, खोज अनुसन्धान, नयाँ कुराहरू प्राप्त गर्नेमा के कस्तो रहेको छ, भएपनि आउने समस्याको अवस्था के रहेको छ, दीर्घकालीन समस्याहरू के छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहन्छ। तपाईको भाग्य कस्तो रहनेछ, तपाईको गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थन के कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहन सक्ने अवस्था रहेको छ। यो विविध विषयवस्तुको बारेमा हामीले तपाईको माझमा जानकारी दिन्छौँ, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। त्यसैगरी कर्मस्थानको अवस्था कस्तो रहेको छ, तपाई जागिरीमा हुनुहुन्छ तपाईको कर्म कस्तो छ, तपाई व्यापारी हुनुहुन्छ तपाईको कर्म कस्तो छ, तपाई विद्यार्थी हुनुहुन्छ तपाईको कर्म कस्तो छ, तपाई विदेशमा हुनुहुन्छ विदेशमा तपाईको कर्म कस्तो रहेको छ, तपाई राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ तपाईको कस्तो रहेको छ। जहाँ हुनुहुन्छ मकर राशिको व्यक्तित्वले तपाईले जे जस्तो काम गरिरहनु भएको छ तपाईको कर्म कस्तो रहन्छ, यो विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। आम्दानीको कुरा रहेको छ, तपाईको अर्थोपार्जन धन कसरी कमाउन सक्नुहुन्छ, आय आर्जनको पाटोहरू कसरी लिन सक्नुहुन्छ, यी विविध विषयवस्तुको बारेमा चर्चा रहनेछ। विदेशमा जानुभएको छ र विदेश जाने चाहनेहरूको लागि मकर राशिको अवस्था कस्तो रहेको छ, अनावश्यक खर्चको अवस्था कस्तो रहेको छ, ती विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले नआत्तिकन मकर राशिको व्यक्तित्वहरू बरु घरको काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, तर राशिफल सुन्नुहोस् है त। अब रह्यो हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्ता विविध किसिमका भिडियोहरू तपाईले सजिलै मोबाइलमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा गएर अलमा क्लिक गर्नुहोस्, नजिकै रहेको बेलमा गएर सब्सक्राइब गरेर यहाँले त्यसरी जानुहोला। र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने सिधा फोन गर्ने है, 9847844095, 9847844095 यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। वाट्सएप पनि यही नम्बर रहेको छ, वाट्सएपमा पनि तपाईले सिधै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गर्दा पनि तपाईको चाहिँ सिधा जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन तपाईहरूको चाहिँ मकर राशिको चर्चा र परिचर्चा गर्छौँ। तपाईहरूको राशिफल अब कस्तो रहेको छ, नवग्रहहरूले के कस्तो किसिमको फलहरू दिन्छन्, त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले मकर राशिको स्वामी ग्रह भनेको के हो भन्ने जान्नुपर्छ। हरेक राशिको आफ्नो एउटा स्वामी ग्रह रहन्छ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको स्वामी ग्रह भनेको शनि रहन्छ। शनि ग्रह तपाईको राशिको स्वामी ग्रह, यो कण्ठ गर्नुहोस्। आफ्नो राशिको स्वामी ग्रह थाहा पाउनुपर्छ। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह। तपाईको राशिको स्वामी ग्रह शनि ग्रह दोस्रो भावमा धनस्थानमा गएर बसेको छ। हो, यहाँनिर गजबको कुरा छ। मकर राशिको 2081 साल भाद्र महिनामा धन प्रशस्त कमाउन सक्नुहुन्छ। किन? तपाईको लग्नको मालिक तपाईको राशिको स्वामी नै धनस्थानमा गएर बस्यो भने धन कमाउनको लागि तपाईले प्रयास गर्नुहुन्छ, धन कमाउनको लागि मेहनत गर्नुहुन्छ। धनस्थानमा गएर बस्यो, आफ्नै घरमा बसेको शनि ग्रहले आम्दानी राम्रो प्राप्त गर्न सक्नुहुन्छ। आज मकर राशिको व्यक्तित्व तपाई विदेशमा जानुभएको छ भने विदेशमा गएको व्यक्तिले धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको फलामसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ भने राम्रो कमाउन सक्नुहुन्छ। शनिले हेर्ने भनेको के हेर्छ? विदेश हेर्छ, फलाम हेर्छ, जागिरीमा पनि हेर्छ है। शनि भनेको न्याय दिने, कर्म दिने ग्रह हो, नोकरी दिने ग्रह हो, मान्छेलाई कर्मशील बनाउने ग्रह हो। तर लग्नको मालिक शनि अल्छीपना चाहिँ तपाईहरूमा बढी आउँछ। त्यसो भएर ओछ्यान पाट्टीलाई मान्छे नपाट्टिने, बिहानसम्म सुत्ने र अल्छी गर्नुभयो भने मकर राशिका व्यक्तित्वहरू राशिफलले राम्रो भनिराखेको छ तर उल्टो उल्टो हुन्छ। त्यसलाई अल्छीपना चाहिँ त्याग्ने, किनभने शनिले मान्छेलाई अल्छी बनाउँछ, ढिला सुस्ती बनाउँछ। यो कुरा विशेष ख्याल गरेर अगाडि बढ्ने। त्यसैले हामीले के बुझ्नु पर्यो भने मकर राशिको स्वामी ग्रह धनस्थानमा गएर बसेको हुनाले तपाईहरू भाद्र महिनामा मकर राशिले धन राम्रो कमाउन सक्नुहुन्छ, पैसा राम्रो देखियो, मान सम्मान पद र प्रतिष्ठा ठिकै रहनेछ र तपाईको लागि साथीभाइ आफन्त सबैको साथ समर्थन केही न केही तपाईलाई रहन सक्ला। आफ्नो काममा जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो राम्रो रहेको छ, शुभ पक्ष रहेको छ। अब तेस्रो भावमा रहेको राहु ग्रह, गोचरी हिसाबले तेस्रो भावमा राहु ग्रह, राहु भनेको दाउ हो। दाजुभाइ दिदीबहिनी सबैको साथ सहयोगहरू लिन सक्छौँ। तेस्रो भावको राहु, यसले पराक्रम बढाउँछ, आत्मविश्वास बढाउन सक्छ र राहुले तपाईलाई केही सकारात्मक ऊर्जाहरू दिने भयो। त्यसैले दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू थिए भने भाद्र महिनामा मकर राशिको काम बन्नेवाला छ। र त्यसैगरी तपाईले अर्थ उपार्जन गर्नको लागि, आफ्नो काममा सफलता प्राप्त गर्नको लागि दिदी बहिनी दाजुभाइ आफन्त साथीभाइको सहयोग लिँदा कामहरू बन्छन्। तपाईमा एक किसिमको जोस, जाँगर र उमङ्ग मकर राशिको प्राप्त रहन सक्ने 2081 साल भाद्र महिनामा रहेको छ। अब रह्यो चतुर्थ भावको मालिक मंगल ग्रह त्रिकोण स्थानमा गएर बसेको हुनाले जग्गा जमिन कृषि सुख सुविधाको क्षेत्रमा राम्रो रहेको छ। किनभने चतुर्थ भावको मालिक त्रिकोण स्थानमा आएर बसेको छ भने तपाईले सुख सुविधा राम्रै प्राप्त गर्न सक्नुहुन्छ। जग्गा जमिनको क्षेत्रमा, कृषिको क्षेत्रमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्तको साथ र सहयोगहरू लिएर अगाडि बढ्दा उहाँहरूको सल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुनेछ। आफूभित्र रहेको बौद्धिक क्षमता प्रयोग गरेर आफ्नो पारिवारिक गतिविधिलाई अगाडि बढाउनु भयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई मकर राशिको व्यक्तित्व साइन्स पढिराख्नु भएको छ, म्यानेजमेन्ट पढिराख्नु भएको छ, कृषि पढिराख्नु भएको छ, डक्टरी लाइन पढ्नु भएको छ, कुनै पनि प्राविधिक विषयहरू र व्यवस्थापन म्यानेजमेन्टका विषयहरू पढ्नु भएको छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो अवस्था रहेको छ विद्यार्थी भाइ बहिनीहरूको लागि। म के भन्न चाहन्छु भने बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो। तपाईको पढाइ बौद्धिक क्षमता भाद्र महिनामा राम्रो हुनेछ मकर राशिको लागि, किनभने बृहस्पति ग्रह पञ्चम स्थानमा र मैले अधिकांश चिना कुण्डली हेर्दा पञ्चम स्थानमा मङ्गल गएर बस्यो भने पढाइमा राम्रै भएको पाइराखेको छु। पञ्चम स्थानको मङ्गलले प्राविधिक ज्ञानहरूमा, प्राविधिक शिक्षाहरूमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त भएको पाएको छु। तपाई नर्सिङ पढिराख्नु भएको छ, तपाई कृषि पढिराख्नु भएको छ, तपाई +2 साइन्स पढिराख्नु भएको छ, कुनै पनि तपाईको चाहिँ होटल म्यानेजमेन्ट पढिराख्नु भएको छ, व्यवस्थापन पढिराख्नु भएको छ, कानुन पढिराख्नु भएको छ, पत्रकारिता पढिराख्नु भएको छ, राम्रो अवस्था रहेको छ। त्यसले पढाइको चिन्ता लिनु परेन, मेहनत तपाईको, अल्छीपना त्याग्नुहोला, पढाइमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो हुनेछ। तपाईको छोराछोरी छन्, तपाई विवाहित हुनुहुन्छ, सन्तानको शिक्षामा राम्रो हुनेछ। तर तपाईको छोरा भने छोरी भने अल्छी छन् है, त्यही भएर आफ्नो अल्छी गर्ने छोराछोरीलाई सम्झाउनु होला, पढाइ क्षेत्रमा राम्रो लिन सक्ने समय रहेको छ। र बौद्धिक क्षमता राम्रो र प्रेम तपाईहरूको राम्रो हुनेछ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ र त्यसैगरी वैवाहिक जीवनमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ यहाँनिर। अब कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो हुनेछ, नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय तपाईहरूको लागि रहेको छ। त्यसैले म के भन्छु, मकर राशि जग्गा जोड्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, कृषिमा काम गर्नुहुन्छ, घर परिवारको सहयोग लिएर अगाडि बढ्न चाहनुहुन्छ, 2081 साल भाद्र महिनामा राम्रो रहेको छ। छैटौँ स्थानको बुध सप्तम स्थानमा रहेको छ, रोग र स्वास्थ्यमा केही सुधार रहनेछ र त्यसैगरी तपाईको विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्न सक्ने अवस्था रहेको छन्, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, स्वास्थ्यमा केही सुधार योग रहने सक्ने अवस्था तपाई मकर राशिको अवस्था रहेको छ। अब वैवाहिक जीवन सप्तम स्थानमा बुध ग्रह रहेको छ, विवाहका केही प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। तपाई यदि अविवाहित हुनुहुन्छ, विवाहका प्रोसेसहरू अगाडि बढ्न सक्छन्। तपाई विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा ठिकै खालको अवस्था रहन सक्ने अवस्था रहनेछ है, भाग्यले साथ दिन्छ। विवाहित हुनुहुन्छ, श्रीमानको भाग्य उदयको योग रहेको छ। विवाहित हुनुहुन्छ, श्रीमतीको भाग्य उदयको योग हुनुहुन्छ। प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। यो कुरामा शुभ र राम्रो रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। अब रह्यो कुरा के छ भन्नुहुन्छ भने है, तपाईहरुको लागि अष्टम भावमा गएर बसेको सूर्य ग्रह तपाईको यति बेला स्वास्थ्यको दृष्टिकोणले ढाडको समस्या आउँछ। भाद्र महिनामा तपाईको हड्डीको समस्या आउँछ, पाचन प्रक्रिया, पेटको सम्बन्धी, पित्तथैलीको सम्बन्धी समस्याहरू आउँछ। त्यसैले जति पनि मकर राशि हुनुहुन्छ, ढाड जोर्नीहरू दुख्ने, टाउको दुख्ने, टाउको भारीहरू हुने, अनि पेटसँग सम्बन्धित पाचन प्रक्रियामा समस्याहरू आउने, अलिकति स्वास्थ्यमा बाधा देखिएको छ, छालाको एलर्जीहरू देखा पर्ने यी समस्याहरू तपाईमा आउँछ। अल्छीपनाहरू बढी आउने, शरीरमा एकदमै तपाईको चाहिँ आलस्यताहरू बढी आउने यी समस्याहरू रहेका छन्। त्यसैले चोटपटकको योग पनि बनिरहेको छ। चोटपटक आगोले पोल्न सक्छ, ज्वरो आउन सक्छ, टाइफाइडहरू हुन सक्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, म तपाईहरूको लागि चाहिँ विशेष गरेर 2081 साल भाद्र महिनामा चोटपटकबाट बस्नुहोला, आगोबाट बस्नुहोला, ढाड जोर्नीहरू, हातखुट्टाहरू भाँचिने, हड्डीहरू टुट्नेबाट बस्नुहोला, खानपिन नमिलेर पेटको समस्याहरू आउने यी समस्याहरूबाट बस्नुहोला। यी विशेष ख्याल गर्ने र आफ्नो गुरुजन मान्यजन पिताहरूको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यी विविध विषयवस्तुमा ख्याल गरेर अगाडि बढ्नुभयो भने मकर राशि शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। यो सूर्यलाई राम्रो बनाउनु पर्ने अवस्था रहेको छ। सूर्य अष्टम भावमा रह्यो, सूर्यलाई जल चढाउनु होला बिहान बिहान, सूर्यको घाम ताप्नु होला। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो तपाईँको चाहिँ शत्रु स्थानको ग्रह यहाँको बुध सप्तम भावमा, अब शुक्र ग्रह विशेष गरेर तपाईँको लागि यहाँ चाहिँ नीच अवस्थामा रहेको छ। कर्मस्थानको ग्रह काममा भने तपाईँको ढिला सुस्ती रहने भयो। मकर राशिको शुक्र ग्रह नीच अवस्थामा भाग्य स्थानमा रहेको छ, केतु ग्रह त्यही ठाउँमा रहेको छ। तपाईँको गुरुजन मान्यजनसँगको सम्बन्ध अलि बिग्रिन्छ, पिताको स्वास्थ्यहरू बिग्रिन्छ हैन। अनि तपाईँको उच्च शिक्षाको क्षेत्रमा अलि केही बाधा अडचनहरू देखिन्छ। तपाईँ समाजसेवा अरूको कामहरूमा बढी खटिनु पर्ने, गुन्जस नरहनु पर्ने भाद्र महिनामा मकर राशिको रहेको छ। त्यसैले काम गर्दा ख्याल गर्नुहोस्। कर्मस्थानको शुक्र ग्रह नीच भयो भने के हुन्छ, राम्रो काम गर्दा नि उल्टो भइराख्छ। तपाईँले राम्रो कुराहरू तपाईँको बोल्दा पनि अरूले उल्टो बुझ्न सक्ने हुन्छन्। गुरुजन मान्यजन अग्रज व्यक्तिको तपाईँले सहयोग लिन खोज्दा पनि बाधा अडचन हुन्छ। यो कर्मको क्षेत्रमा भने मकर राशिको लागि अलिक केही बाधा अडचनहरू रहेको छ। मानसिक तनावहरू, चिन्ताहरू, भय त्रासहरू तपाईँलाई रहन सक्ने अवस्था रहेको छ। त्यसैले यहाँनिर भने मकर राशिले अलिकति सावधानी रहने, काम गर्नलाई मेहनत गर्नुपर्छ, डोर्याएर काम गर्नुपर्छ, नत्र दुःख पाइन्छ, नकारात्मक किसिमको प्रभावहरू पर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्दा राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषीय दृष्टिकोण र ज्योतिषी मान्यता रहेको छ। यो कुरामा ख्याल गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँको लागि आम्दानी स्थानको मङ्गल ग्रह त्रिकोण स्थानमा गएर बसेको हुनाले धन राम्रै कमाउन सक्नुहुन्छ। कर्मअनुसारको मेहनतको फलहरू अनुसार अर्थ उपार्जनमा राम्रो हुनेछ। पढाइ लेखाइ क्षेत्रमा राम्रो हुनेछ। अग्रज व्यक्तिको साथ र सहयोग रहनेछ। आफन्त दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशको योग विद्यार्थी भाइ बहिनीहरू 12औं स्थानको मालिक बृहस्पति ग्रह यहाँ आयो। स्टुडेन्ट भिसा कुनै पनि भाषा अध्ययनले विदेश जानेहरू मकर राशिको राम्रो रहेको छ। पहिले विदेश गइसक्नु भएको छ, झनै राम्रो रहेको छ र वैदेशिक क्षेत्र विदेशको कामहरूबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मकर राशिको सुखद र राम्रो अवस्था यहाँ देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ 2081 साल भाद्र महिनामा वैदेशिक क्षेत्र राम्रो रहेको छ, विदेश जानेहरूको लागि राम्रो रहेको छ, विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि राम्रो रहेको छ, बौद्धिक क्षमतामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब रह्यो भाद्र महिनामा तपाईँले कुन कुन राशिसँग सम्बन्धहरू राम्रो हुँदैन, पार्टनरमा काम नगर्ने। यो मकर राशिले सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। सिंह राशिको पार्टनर काम तपाईँको बिग्रिनेवाला छ। त्यसैले सिंह राशिको व्यक्तिले तपाईँलाई धोका दिन्छन्। सिंह राशिसँग तपाईँले पार्टनरमा काम नगर्ने, सिंह राशिसँगको तपाईँको सम्बन्ध मध्यम रहनेछ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। अब रह्यो तपाईँको लागि शनिबार राम्रो देखिएको छ। मकर राशिको लागि शनिबार शुक्रबार शनिबार बढी राम्रो देखिएको छ।
त्यसरी अगाडि बढ्न सक्ने। र तपाईले चाहिँ विशेष गरेर निलो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। निलो खालको लुगाहरू प्रयोग गर्दा तपाईलाई राम्रो र शुभ रहन सक्ने अवस्था छ। एउटा निलम भन्ने पत्थर हुन्छ, तपाईले औँठी बनाएर लगाउन सक्नुहुन्छ। तपाईको राशिको निलम भन्ने पत्थर रहेको छ, त्यो औँठी बनाएर लगाउन सक्ने। यो निलम भन्ने औँठी लगाउँदाखेरि, पत्थर लगाउँदाखेरि तपाईले नजिकको ज्योतिषसँग सल्लाह गरेर आफ्नो चिना कुण्डली हेराएर मात्र तपाईले लगाउन मिल्छ कि मिल्दैन त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई कालो कपडा दान गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। कुनै शनिबारको दिन पारेर, कुनै राम्रो दिन पारेर तपाईले के गर्नुहोस्, कालो कपडाहरू दान गर्न सक्नुहुन्छ मकर राशिले। त्यसैगरी तपाईले चाहिँ फलाम दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई फलामको कुनै भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ। फलाम दान गर्नुहोस्, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहनेछ। त्यति मात्र नभएर मकर राशिका व्यक्तित्वहरू तपाईले फलाम त दान गर्नुहुन्छ, अनि त्यसैगरी कालो तिल दान गर्न सक्नुहुन्छ, कालो मांस दान गर्न सक्नुहुन्छ, कालो गतहरू दान गर्न सक्नुहुन्छ, हैन? यी चिजहरू, कालो छाता दान गर्न सक्नुहुन्छ, कालो जुत्ताहरू दान गरिदिन सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउनु होला। बिहान बिहान जाने शनिबारको दिनमा पिपलमा जल चढाउने, कालो कुकुरहरू कालो गाईहरू भयो भने कालो कुकुर कालो गाईहरूलाई खानेकुराहरू दिने, यी कामहरू गर्नुभयो भने मकर राशि राम्रो हुनेछ। त्यति मात्र नभएर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईले कालो तिलहरू दुखी गरिबी असहायहरूलाई दान गरिदिन सक्नुहुन्छ, कालो गतहरू दान गरिदिन सक्नुहुन्छ, कालो मासहरू दान गरिदिन सक्नुहुन्छ, काली गाई दान गरिदिन सक्नुहुन्छ। कहीँ नजिकमा कालो गाई भेट्नुभयो भने कालो गाईलाई तपाईले खानेकुराहरू दिने, गाईको स्पर्शहरू गर्ने, त्यो गर्नुभयो भने राम्रो हुनेछ। त्यसैले अर्को एउटा मन्त्र रहनेछ, ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई तपाईले 108 पटक जप गर्नुभयो भने, हरेक दिन तपाईको जप गर्नुभयो भने राम्रो हुन्छ। युट्युबहरूमा शनि मन्त्र भनेर सर्च गर्न सक्नुहुन्छ, ओम सम शनैश्चराय नमः, यो मन्त्रलाई तपाईले जपहरू गर्न सक्नुहुन्छ। त्यसैले देवीको, दुर्गा देवीहरूको मन्दिरहरू दर्शन गर्ने, दुर्गा देवीहरूको मन्दिरहरू तपाईले चाहिँ दर्शनहरू गर्ने, दुर्गाको पूजाहरू गर्ने गर्नुभयो भने राम्रो हुनेछ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ विशेष गरेर यो मकर राशि हुने व्यक्तिले राम्रो र शुभ बनाउनको लागि के गर्न सक्नुहुन्छ भने तपाईहरूले के गर्ने भन्दा विशेष गरेर शनिबारको दिनमा नुन नखाने, यदि खानै पर्यो भने कम मात्रामा खाने, त्यो काम पनि गर्न सक्नुहुन्छ। र 108वटा दियो बत्तीहरू शनिबारको दिन सन्ध्याको समयमा सूर्यास्तपछि पिपलमा बालिदिनु भयो भने पनि राम्रो हुन्छ, अथवा आफू बस्ने घरदेखि पश्चिमतिर गएर बालिदिनु भयो भने पनि शुभ र राम्रो हुन्छ। त्यो पनि कामहरू उपायहरू गर्न सक्नुहुन्छ। यी विविध उपायहरू रहेका छन्। अब रह्यो विशेष गरेर तपाईहरूको लागि चाहिँ भाद्र महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्, राम्रो दिनहरूको बारेमा चर्चा गरौँ र तपाईले सफलता प्राप्त गर्ने दिनहरू भाद्र महिनामा शुभ दिनहरूको बारेमा चर्चा गर्छौँ। अब तपाईहरूलाई राम्रो दिन भनेको 19 गते राम्रो रहेको छ। भाद्र महिना 29 गते राम्रो, 30 गते राम्रो रहेको छ, 31 गते राम्रो रहेको छ। र त्यसैगरी तपाईलाई चाहिँ अर्को राम्रो भनेको सुरुवाती भाद्र महिनाको तपाईको 2 गतेबाट लगातार तपाईको 5-6 गतेसम्म तपाईको राम्रो समय रहेको छ। यो समयमा शुभ रहेको छ। नराम्रो भनेको तपाईको चाहिँ के छ भन्नुहुन्छ भने तपाईको लागि 17 गते राम्रो छैन, 18 गते राम्रो छैन, 17-18 गते नराम्रो रहेको छ। यी 17-18 तपाईलाई अशुभ मानिएका छन्। यी दिनहरूमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला, सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अब तपाईहरू सबभन्दा पहिले के गर्नुहोस् भने कुनै पनि अग्रज व्यक्ति हुनुहुन्छ नि, बुढा पाका मान्छेहरू हुनुहुन्छ नि, हो उहाँहरूको सम्मान गर्नुहोस्। वृद्धाश्रमहरू छ भने वृद्धाश्रममा गएर केही खानेकुराहरू छोडिदिनुहोस्, उहाँहरूलाई केही सहयोग गर्नुहोस्। यति गर्नुभयो भने मकर राशि 2081 साल भाद्र महिना सफलता प्राप्त गर्न सक्नुहुन्छ। गरिएको कामलाई निरन्तरता दिनुहोस्, अल्छीपना त्याग्नुहोस्। सबभन्दा तपाईँमा अल्छीपना बढी छ र अल्छीपना त्याग्नुभयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ फोन गर्न सक्नुहुन्छ 9847844095 यो नम्बरमा फोन गर्ने, वाट्सएपमा म्यासेज पनि गर्ने 9847844095 यसरी फोन गरेर आफ्नो चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र ग्रहदशाहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल भाद्र महिनाको राशिफल राख्यौँ र आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र विशेष गरेर नवग्रहहरूले तपाईहरू सबैलाई साथ दिउन्, हामी यही आशा र भरोसा गर्छौँ। र यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, राशिफल सुनिदिनु भयो, तपाईहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नवग्रहहरूले तपाईहरूलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः, जय होस्।